हेलो साथीहरु, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा हैन। आज चाहिँ हामी चाहिँ एउटा सिम्पल मल्टिप्लेक्स बिल्डिङ बनाऊँ है त। कस्तो हुँदो रहेछ हैन, एउटा ट्राई गरौँ है त। एउटा नयाँ कन्सेप्ट मैले चाहिँ एउटा नेटतिर देखेको थिएँ हैन, त्यो भएर बनाउनु खोजेको है त। सबभन्दा पहिला चाहिँ म चाहिँ एउटा रेक्ट्याङ्गल लिन्छु हैन। तपाईँलाई जस्ट एउटा आइडिया मात्र हुन्छ है, एउटा आइडियाको लागि मात्र हो। जस्तै अब मैले चाहिँ 50 फिट 50 फिटको बनाएँ है त। ल 50 फिट बाई 50 फिट ल यो बनाएँ हैन। अब म चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ ठ्याक्कै चार कुना नबनाएर थोरै आर्क लिन्छु है त। यसमा 2 पोइन्ट आर्क लिने हाम्रो छ। 2 पोइन्ट आर्क चाहिँ म यहाँनिर लिन्छु, एउटा यहाँ र एउटा यहाँनिर लिएँ है त। यो आर्क लिएँ मैले। आर्क कसरी लिने तपाईँलाई पहिले भनिसकेको छु है त। अब म चाहिँ यसलाई चाहिँ यसको चाहिँ रिभर्स सर्फेस गर्छु र यसलाई चाहिँ मैले आर्क पनि लिइसकेपछि अब के गर्छु त, थोरै चाहिँ प्रेस एन्ड पुल गर्छु है त। यहाँबाट यति जति मैले यसलाई प्रेस एन्ड पुल गरेँ है त। ल अब यहाँनिर थोरै अफसेट लिउँ है त। यति चाहिँ मैले अफसेट लिएँ है त। मैले अलि अन्दाजी लिएँ है त। यति हामी एउटा नयाँ कन्सेप्ट मात्र देखाउने हो होइन। अब त्यसको लागि त पुरै खत्रै बनाउने हो भने त प्लान स्लान सबै चाहिन्छ। अब यो भित्रको जुन पार्ट छ, यो जुन भित्रको पार्ट छ, भित्रको पार्टलाई चाहिँ म प्रेस एन्ड पुल गरेर पुरै उठाउँछु है त। यति जति चाहिँ मैले उठाएँ है त यो भित्रको पार्टलाई यहाँबाट। अब जुन हाम्रो यो अगाडिको जुन यो तलको पार्ट छ, यसलाई चाहिँ म चाहिँ यसरी सेलेक्ट गर्छु यहाँबाट र यसरी सेलेक्ट गरेर, सरी यो पुरै सेलेक्ट हुनु पर्यो, यसरी सेलेक्ट गरेर चाहिँ यसलाई कपी गरेर थोरै माथि लान्छु है त। कपी गर्नलाई केही छैन, मुभ टुलको युज गरेर कन्ट्रोल प्रेस गरेर माथितिर लगायो भने यो कपी हुन्छ। जति जति मैले लगाएँ र यसलाई स्केल युज गरेर चाहिँ यसलाई चाहिँ थोरै सानो बनाएँ होइन, यतिको बनाएँ। अब यसैलाई चाहिँ म यहाँबाट मुभ टुल युज गरेर चाहिँ लान्छु है त। मुभ टुल युज गरेर चाहिँ माथितिर सबैतिर लग्छु। अब यहाँनिर त्यही कन्ट्रोललाई प्लस गरेर चाहिँ यसरी लग्ने हो होइन। अहिले ठ्याक्क कतिवटा माथि जान्छ त्यो क्यालकुलेसन गरेर बनाएको छैन। क्यालकुलेसन गऱ्यो भने चाहिँ हामीले ठ्याक्कै यो मुभ टुलमै यो कपी गरेर चाहिँ एकैचोटिमा चाहिँ सबै कतिवटा चाहिन्छ त्यतिवटा फाल्न सक्छौँ है त। अहिले मैले क्यालकुलेसन नगरेको हुनाले मैले चाहिँ यो एकैचोटि गरिनँ। यसरी चाहिँ तपाईँले यसलाई माथिसम्म लानु होला। अब यो बराबर त छैन होइन, त्यही पनि ल अहिलेलाई यति जतिसम्म मात्र राखौँ है त। यति जति चाहिँ राखिसकेपछि अब चाहिँ यो माथिको पार्टमा अब लग्यो भने बेसी हुन्छ होइन, त्यो भएर म यसलाई घटाउँछु है त। यसलाई मैले यति यति जति घटाएँ है त। ल यति यति जति मात्र राखेँ अहिले। अब यहाँनिर चाहिँ म के गर्न सक्छु भन्दाखेरि अझै अब यहाँ मेटेरियल अप्लाई गऱ्यो भने एकदमै खतरा देखिन्छ होइन। त्योभन्दा पहिले चाहिँ यहाँनिर एउटा म सानो रेक्ट्याङ्गल बनाउँछु है त। यहाँ मैले एउटा रेक्ट्याङ्गल बनाएँ होइन, अनि यताको साइडमा पनि म एउटा रेक्ट्याङ्गल बनाएँ है त। बराबर त भएन, त्यही पनि अलि यति यति जतिको बनाएँ है त। अब यसलाई चाहिँ म यहाँबाट के गर्न सक्छु भन्दाखेरि प्रेस एन्ड पुल युज गरेर थोरै भित्रतिर धकेल्न सक्छु है त यसलाई पनि। ल यो भइसकेको छ होइन। अब यो सबै ठाउँमा हामी गर्न सक्छौँ, तर सबै ठाउँमा अहिले नगरौँ होइन। तपाईँले आफ्नो आइडिया, दिमागमा आउने आइडियालाई चाहिँ यहाँ उतार्ने हो होइन। अब तपाईँ कस्तो बनाउन सक्नुहुन्छ भन्ने कुरा हो। अब म यहाँनिर चाहिँ यो यसलाई चाहिँ पुरा सर्फेस दिनको लागि चाहिँ के गर्छु त भन्दाखेरि यो पुरैलाई चाहिँ पहिला ग्रुप बनाउँछु। ट्रिपल क्लिक गरेर यहाँ राइट क्लिक गरेर चाहिँ मेक ग्रुप गर्छु होइन। अनि त्यसपछि यसलाई चाहिँ यहाँ माथि यो टप भ्यू जुन माथि टप भ्यूमा क्लिक गरेर चाहिँ यहाँबाट एउटा रेक्ट्याङ्गल म बनाउँछु है त। यसरी यो रेक्ट्याङ्गल हाम्रो भइसकेको छ। रेक्ट्याङ्गललाई पनि अब प्रेस एन्ड पुल गर्छु म यहाँबाट थोरै यति जति। यो पनि हाम्रो भइसकेको छ। अब हामीले यहाँनिर चारैतिर वाल बनाउने हो भने त हामी बनाउन सक्छौँ होइन। चारैतिर वाल बनाउने हो भने अब त्यसको लागि के गर्छु म भन्दाखेरि फेरि टप भ्यूमा जान्छु।
अनि यहाँनिरबाट चाहिँ अफसेट लिन्छु। अफसेट के को लिन्छु, यसको लिन्छु थोरै 10 इन्च जति चाहिँ मैले अफसेट लिएँ है त। 10 इन्च जति मैले अफसेट लिएँ। ल यो मैले 10 इन्च अफसेट लिएँ। अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि पेन्सिल युज गरेर पहिला एउटा यहाँ र यहाँ अर्को साइडमा पनि यहाँ र यति। ल यति गरिसकेपछि हामी चाहिँ चारैतिर चाहिँ वालले घेरिदिन्छौँ है त। यसको हाइट कति होला, यति जति भयो हैन। अब यहाँ डबल क्लिक गरिदिएपछि त्यो पनि त्यति नै आफै अटोमेटिक उठि नै हाल्छ है त। ल यति उठिसकेको छ। यो चाहिँ पुरै उठ्यो, हामीलाई यत्रो चाहिएको होइन है। यो के भयो? ल यस्तै हो है त, किनकि हाम्रो यो सर्फेस नै यतिसम्म तलसम्म माथिसम्म आएको छ नि त, त्यो भएर त्यस्तो लागेको। अब यहाँनिर चाहिँ हामी यो हाम्रो गेट सेट हुन्छ केही हुन्छ होइन। म यसलाई चाहिँ लगेर यो मान्छेलाई चाहिँ लगेर मुभ गरेर टक्क लाएर यहाँनिर लगेर ए सरी यहाँनिर राखिदिन्छु। यो अलिकति यहाँ राखौँ है त। ल अब यति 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 गरिसकेपछि हामीले चाहिँ अब मेटेरियल अप्लाई गर्न सक्छौँ यहाँ होइन। म चाहिँ अब यहाँनिर के गर्छु त, मेटेरियल अप्लाई गर्छु। यो चाहिँ हाम्रो कम्प्लेक्स बनिसकेको छ है त। अब मेटेरियल अप्लाई गर्न सिम्पल छ। हामीले यहाँनिर पकेट यो जुन छ पेन्ट बकेट भन्ने यसमा क्लिक गरेर चाहिँ यहाँ तपाईँलाई जस्तो जस्तो मेटेरियल जहाँ जहाँ अप्लाई गर्न मन छ त्यो चाहिँ युज गर्न सक्नुहुन्छ है त। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब हामीले कम्प्लेक्समा छुट्टा छुट्टै मेटेरियल युज गर्छौँ होइन, तर हामीले यसलाई ग्रुप बनाएको छ नि त, त्यो भएर पहिला चाहिँ यहाँबाट चाहिँ तपाईँले यसलाई यसरी क्लिक गरेर चाहिँ एक्सक्लुड गर्नु पर्यो है त, अनि मात्र हुन्छ, नत्र चाहिँ सबैमा एकैचोटि मेटेरियल गइदिन्छ। मेटेरियल कसरी अप्लाई गर्ने भन्ने मैले पछिल्लो भिडियोमा तपाईँलाई भनिसकेको थिएँ, एकचोटि भिडियो हेर्न सक्नुहुन्छ है त तपाईँले। ल साथीहरू, हाम्रो चाहिँ फाइनल चाहिँ यस्तो भएको छ है त। मैले चाहिँ मेटेरियल हालेपछि है त, मैले भिडियो स्किप गरेको थोरै होइन, भिडियो लामो हुन्छ। मेटेरियल हाल्नु मैले अगाडिको भिडियोमा सिकाएको छँदैछ। मैले साइड साइडमा ग्लास लगाइदिएँ होइन, यो साइड साइडमा जुन तपाईँ देख्नुभएको छ ग्लास लगाए जस्तो भित्रको पार्ट पूर्जाहरू देखिन्छ नि त, त्यो देखिरहेको छ। अब भित्रको पुरै डिजाइन गर्ने त इन्टेरियर पार्ट हो होइन, त्यो अहिले यहाँ हुँदैन। अब तल मैले यहाँ भुइँमा यो टाइल लगाएको हो, यता ब्रिक लगाएको हो होइन, अनि यहाँनिर कलर लगाएँ मैले रेड कलरको। यसरी चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ है त, आफ्नो नयाँ नयाँ आइडियामा चाहिँ बनाउन सक्नुहुन्छ है। ल आजको भिडियो चाहिँ यति नै। भिडियो मन पऱ्यो भने भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला है त भिडियो मन पऱ्यो भने।